दाइ नमस्ते।
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
कलाकार कसरी?
शत्रुको अगाडि दुश्मन लाउन खोज्छस्।
ओहो, महानायक नै हो क्या हो?
नमस्कार, म महानायक।
महानायक होइन, महानालायक चाहिँ होला बरु।
जिस्काउनु भयो मलाई।
अनि महानायक हो त तपाईँ? आफ्नो परिचय दिनुहोस् न राम्ररी।
मलाई सबैजनाले चिन्नु भएको छ।
तर यो छोराको छक्कालाई चिन्दैन हामी।
अरे चिन्नु भएन भने त्यो बोल्ने तरिका हो।
म मुख छाड्छु।
मुख चाहिँ छोडेर बोलेको छ होइन यो मान्छे।
म मुख छाड्न पनि पाउँछु।
कस्तो मान्छेसित के बोल्ने हो नि थाहा छ तपाईँलाई?
तैँले मलाई सिकाउनु पर्छ।
तपाईँले इज्जत गर्न सिक्नुहोस् दाइ भनेको हो के, सभ्य सिकाएको।
तैँले मलाई सिकाउने हो छोरा।
तपाईँले कस्तो कस्तो मान्छे ल्याएर भिडाउनुहुन्छ।
छोडिदिनुहोस् त्यो कुरा। अनि अघि के भन्दै हुनुहुन्थ्यो?
म त ठुलै मुभी खेल्न पाएँ नि कस्तो हुन्थ्यो, रहर लागिरहेको छ यार।
रहर गरेर मात्रै हुन्छ, लुक्स पनि हुनु पर्यो नि।
लुक्स हेर्नु न मेरो पहिला।
तपाईँ देशी जस्तो हुनुहुन्न रहेछ।
हावा कुरा नगर्ने यार तपाईँ यार, यस्तो कुरा नि गर्ने हो यार।
म पनि कालो छु, यहाँ पनि कालो हुनुहुन्छ।
गोरुवाको अनुहार त कालो न कालो ठुस्स अनुहार गरेको।
काले काले नभन्नुहोस्, कति केटीले मन पराउँछन् रे उहाँलाई।
यस्ता कालेले पनि मन पराउँछन्।
कलौटे बेबी भनेर आउँछ, कलौटे I love you भनेर आउँछ, कलौटे बाबा भन्छ।
त्यही भएर दुईवटा स्वास्नी ल्याउनु भएको होला होइन?
बुढी घरमा छँदा छँदा नि मैले बिहा गरेकै हो, त्यो होइन भन्नै मिल्दैन, सिधै हो।
फेरि अर्कै सित लाग्यो नि थाहा पाउनु भएको छ क्या?
अँ थाहा पाएछु म त, फोनैबाट थाहा पाएछु।
दाइ के हो यस्तो?
यस्तै पारा हो भने अर्को पनि ल्याउनुहुन्छ कि क्या हो?
बिहा भन्ने कुरो त उसलाई परे गर्न नि बेर हुँदैन।
सचिनको आमालाई रुवाएर पुगेन, उहाँलाई पनि साइड लगाइदिन्छु भन्नुहुन्छ त के हो फेरि?
त मैले चाह्यो भने भर्खरै साइड लगाइदिन्छु, के गर्छस्? बरु पहिलाकै ठिक होला कि श्रीमती जस्तो लाग्यो मलाई।
अँ त उसले त रन्नीबादी गरेको केही भन्ने थिएन कि, टाँटी बाटी थिएन।
रन्नीबादी गरेको केही भन्ने थिएन कि।
मैले काम गरेर खाछु, सचिनको बाबाले पनि काम गरेर खान सक्नुहुन्छ हो किन?
काम गर्दै हुनुहुन्छ त दोहोरी साँझमा?
काम गरेको होइन, फेरि याद गर्नु होला।
ए साँच्ची, दोहोरी साँझमा पैसा पो लगानी गर्नु भएको हो त?
मैले ऋण काटेर म यो दोहोरीतिर केही लगानी हालेको छु।
कति लगानी गर्नुभयो भन्नु त?
28-29 लाख जति लगभग लगानी भेट्यो।
त्यत्रो पैसा लगानी गर्ने औकात रहेछ त हजुरको?
औकात मेरो कति छ छैन।
त्यही पनि पैसा सहयोग माग्नुहुन्छ अरे, किन हो?
मागेर पाइन्छ भने त माग्ने नै हो नि।
लाज लाग्दैन मुजी तिमीलाई?
मागेर त सबै पाउँदो रहेछ नि त।
अनि आफै माग्दै हिँड्नुहोस् न त, किन छोरालाई माग्न लगाउनुहुन्छ?
माग्न पठाएको देखाउनुहोस्।
टिकटकमा त्यस्तै माग्न लगाउनुहुन्छ अरे।
अँ उसले सुत्न नि माने छैन, अब के गर्नु यार?
अनि निद्रै लागेको छैन अरे, सुन्नु भयो नि गाइस।
निन्द्रा लागेको छ कि छैन हामीलाई थाहा हुन्न हेरेर। निन्द्रा लागेर होला आँखा खोल्नै सकेको छैन, अझ के गर्न लगाएको थियो?
स्क्रिनमा डबल ट्याप गरौँ है, स्क्रिनमा डबल ट्याप गरेर ल्यापलाई सेयर गरिदिन्छ ल सबैजना जान्छ।
अफलाइन अनलाइन सबतिर माग्न लगाउनु हुँदो रहेछ त, के हो?
मैले पठाएको हो माग्न।
तपाईँको छोराले आफै भनेको छ त।
माग्न बाबाले पठाएको हो कि होइन भनिदेऊ त?
होइन।
अबे साले,
बाबाले तिमीलाई के भन्न के अराउनुहुन्छ, के गर्न लगाउनुहुन्छ?
पैसा माग्न।
पैसा उठाउनु पठाएको, माग्नु पठाएको भनिरहेको छ उसले।
अनि सिकाएर भनेको छ त।
अब यो भिडियो आइसकेपछि फेरि सचिनका बाबाले त्यही भन्छन्, भोजराज थापाले यस्तो बोल्न लगायो।
झोले मिडियाहरूले गर्दा मलाई माग्न पठाएको भन्ने कुरा।
चोरले म कहाँ चोर हो भन्छ त?
भ्याट सालाहरूलाई त थाहा हुन पर्छ नि। साला उयो मिडियाहरू साला खातेहरूमा।
मिडियालाई गाह्रो नगर्नुहोस्, फेरि सहयोग चाहियो भने रुँदै आउनुपर्छ त्यही।
छोरा मान्छे हो, आँसु देखाउनु थिएन म कहिल्यै पनि।
खेल्न माइन्ड फ्रेस गर्न निस्केको बेला पनि ल सचिन परियार माग्न हिँडो भनेको छ।
खेल्न माइन्ड फ्रेस गर्न निस्केको
नानी खेल्नु गएको अरे त्यो। खेल्नु जाँदाखेरि घरदेखि चाहिँ कति टाढो, त्यही पनि हातमा पैसा बोकेर गीत गाउँदै खेल्नु जान्छ।
खेल्ने भनेको आफ्नो घर वरिपरि टोल छिमेकमा हो, अनि आफू बस्ने ठाउँ कहाँ हो थाहा नहुने गरी खेल्न जान दिने हो त? यो त पक्कै ख्याल नगरेर हो।
सन्तानको कसरी हेरविचार गर्नुपर्छ भन्ने सचिनको बाबालाई त्यति पनि ज्ञान छैन।
भोजराज भाइ सचिनको केयर गरे चाहिँ गरेको छैन भने मेरो रुममा आएर हेर्नुहोस्, अनि बाहिर बाहिर आउने मेरो बेइज्जत गराइदिने।
कुन्ताको इज्जत भएको मान्छे हो र बेइज्जत हुनु फेरि।
बिल्कुल।
भिडियो बनाएर धन्न पुलिसले खबर गरेर ल पुलिसले लगेर चाहिँ सेभ भएन नानी। कहीँ गएर कसैले हिर्काएर के गरिदिन्थ्यो भने अथवा कसैले अपहरण गर्नु थियो भने राम्रो काम त यो गदाको लागि त गर्नै हुँदैन क्या।
त नबोल्नुहोस् है, बजाइदिउँला फेरि।
बाबाले तिमीलाई हेर्नुहुन्न?
मेरो छोराछोरी म राख्छु।
छोराछोरी मैले दिन्न।
पैसा जम्मा हुन्छ, बाउ चाहिँले म च्याप्छु भन्छ, आमा चाहिँले म राख्छु भन्छ, पैसा सकिन्छ फेरि रोडमा छोडिदिन्छ। आखिर यस्तो गर्नु छ भने बच्चा किन जन्माउँछन् के?
त नबोल्नुहोस् है, बजाइदिउँला फेरि।
बुवासँग किन बस्न चाहन्नौ?
पिट्नु पनि हुन्छ रे फेरि।
मैले कहिले पिटेँ?
कहिले पिट्नु?
अबे साले।
बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै?
जे पनि बोलिदिन्छ सचिनले, मसँग एउटा बोलिदिन्छ, तपाईँसित अर्को बोलिदिन्छ।
कि त सचिन पनि तपाईँ जस्तै हरामी हुनुपर्छ, भागेर कहाँ कहाँ डुल्न जाने।
म डुल्दिनँ भन्छ, यहाँ बसेर अहिले एकछिन पछाडि फेरि निस्किन्छ। फेरि एउटाले सानो क्लिप खिचेर हालिदियो भने अनि हुने बेजत यसको के हो र? यसको त भिडियो आउने बेजत हो नि त मेरो।
त्यो पनि हो। फेरि सचिनलाई देख्ने बित्तिकै मोबाइल तेर्साउनेहरू पनि के भएको?
कहाँ छ त नि बुवा? कहाँ छ?
पैसा चाहिन्छ चाहिँदैन?
सिस्टम चाहिँ कडै हो भाइको सिस्टम।
तपाईँले चाहिँ ख्याल गर्नु पर्यो क्या, डुल्न दिनु भएन छोरालाई।
के रे?
हरामी हो।
सचिन पनि अलि हरामी नै हो क्या हो?
मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
सरी भन्नु पर्दैन, बरु गीत गाउ त।
बिग्रेको मान्छेमा भत्केको घर,
गीत पनि त्यस्तै गाउँछ फेरि, के हो?
घरमा राखेर यसलाई मेरो इज्जत होला जस्तो लागेन, यसलाई होस्टेलतिरै कतै राख्न पाए।
बच्चा हो भन्नु भन्दा पनि आफै भनिरहेको छ म धेरै डुलेँ भनेर।
म यहाँ जात्रै बाहिर डुले।
अब यो सचिनलाई होस्टेलमा होलिदिनु न बरु।
हो बाबा, मलाई होस्टेल राखिदिनुहोस्।
होस्टेलै राखेर पढाउन अलि सक्दिनँ, पैसा छैन नि त।
दोहोरी साँझमा उडाउन चाहिँ पैसा हुने।
कसरी उडाएँ म दोहोरीमा? कसले भन्यो मलाई?
सचिनले भनेको छ त।
राजा बाउले मासु भात लुडाए, दोहोरी साँझमा 20,000 उडाए।
20,000 मात्रै उडायो होला त अहिलेसम्म यत्रो वर्षमा? मैले त करोडौँ उडाइसकेँ होला।
फेरि ठुलो कुरा गर्नुभयो। हम्बल हुनुपर्छ, अलिक सानो बन्नुपर्छ भन्ने छैन, जति सक्दो गफ हान्ने, ठुल्ठुलो कुरा गर्ने, त्यही छ क्या उहाँको।
कमाएकै उडाउनु त हो के रे यार।
आफूले काम गरेर कमाएको चाहिँ आफ्नो पैसा हुन्छ, अर्काले नानीलाई उपचारको लागि पढाउनुको लागि भनेर दिएको चाहिँ खाने होइन, ब्याङ्कमा राखेर नानीलाई पढाउने।
त नबोल्नुहोस् न, बजाइदिउँला फेरि।
कृष्ण सरलाई मेरो छोराको पैसा दिनुहोस् भन्दै माग्दै गरेर 1 लाख ल्याइसक्नु भएको छ।
जम्मा भएको रकम मैले सुने अनुसार सचिनका बुवाले सबै खाइ पनि सके रे।
अनि के खानु भएछ त त्यत्रो पैसाले?
म आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु।
अलिक कम खानुस् न रक्सी।
होइन, रक्सी त उसले खान्छ।
जाँड रक्सी खाने कुरो ठुलो कुरो होइन, जाँड रक्सी एउटा मेडिसन पनि हो।
गाँजालाई औषधिको रूपमा युज गर्न मिल्छ भन्ने सुनेको थिएँ, जाँड पनि मेडिसिन हुन्छ, यो पनि जाँड खाएरै बोल्या हुनुपर्छ।
जड्या हो। जाँड नखाएर बाँच्ने कोही नेपाली छ भने मलाई भन्नु।
आफूले खायो भन्दा पनि सबलाई जडिया देख्ने।
जाँड नखाएर बाँच्ने मान्छे कोही छ भने मलाई देखाइदिनुहोस्, मैले त्यसको लागि के गर्नुपर्छ म गर्छु।
यस्तो कुरा दाइ के भन्न चाहनुहुन्छ?
त्यही भएर म तँलाई छोरा पनि भनिदिन्छु क्या।
यस्तो कुरा गर्नुहुन्छ यार, किन हाँसिरह? जिस्काउनु भयो मलाई?
जिस्क्या सोच्या छ।
एक रुपियाँ पनि सहयोग नगर्नु त यसको हालात के हुन्छ सर?
ल 2 रुपियाँ चाहियो भनेर हात थाप्यो भने तपाईँ त दिनुहुन्छ होला नि त।
दिएको दिए हो।
अब मान्छेहरूले यताबाट दिन्छ सहयोग।
बिल्कुल।
सहयोग नदिए पनि के भयो त? सुन्नुहोस् यहाँ के भन्नुहुन्छ।
अरे फायर क्लब यार एलुडीमा गएर एकछिन बसेको नि 10,000 20,000 25,000 दिन्छौँ भन्छन् यार। त्यो माग छ कि तेजेन्द्रको?
एकछिन गाउन बस्यो भने 20-25 हजार दिन्छन् रे, अनि किन चाहियो सहयोग?
क्या गफ भनिदिरहेको?
गफ त के भन्ने?
स्कुलतिर जान्छु पढ्न।
अनि इन्द्रेणीले +2 कि 10 सम्म फ्रीमा पढाउने भनेर स्कुल भर्ना गरे होइन त?
अहिले पनि कुनै बोर्डिङले लगेर सचिनलाई हामीले पढाउँछौँ भन्छ भने त्यो बोर्डिङमा 10-12 लाख ऋण नर्मलै जस्तो लाग्छ।
10-12 लाख ऋण नर्मल भने होइन? त्यही त, ऋण लिएर होस् कि 80 लाखको कार बेचेर होस्, छोरालाई आफै पढाउनु पर्यो नि, अरूको बाटो हेरेर हुन्छ।
80 लाखमा कार किनेको छु।
कि कार होइन बेकार हो, मैले गफ लगाएको भन्नुहोस्।
कार छ तपाईँलाई कारमा, मेरो कारमा चढ्नुहुन्छ? 10-12 लाख ऋण नर्मलै जस्तो लाग्छ। $6,000 कति हो र? त्यो 6-7 लाख त हो नि। मेरो पिए राखिदिन्छु फेरि उस्तै पर्ने भने औकातको हिसाब किताबै नगर्दा हुन्छ मसित। अब कतिखेर तेजेन्द्र परियार कलौटे के बोल्छ भनेर मोबाइल खोलेर हेर्छ के जनताले, कतिखेर यसको आउँछ भनेर। त्यस्तो फ्यानहरू त्यति हुनुहुन्छ। नेता बन्नलाई खासै ठुलो कुरो होइन। इन्डियाको मोदी जस्तै सिङ्गल के देशै हातमा लिने टाइपको त्यस्तो खालको नेता बन्ने मलाई एकदम त्यो हुन्छ। भोलि बिहान दिनमा युवा पक्षबाट गएर नेता बन्ने योग चाहिँ तेजेन्द्रले ल्याएर आएको छ। बोल्दाखेरि विचार पुऱ्याएर बोल्दा हुन्छ। मन्त्रीको बरु धेरै चाहिँ भोट नआउला, तेजेन्द्र परियार एउटा गाउँको ओडामा उठ्न पर्छ, एकलौटे हुन्छ।
ठ्याक्कै केपी ओली जस्तै गफ के?
केपी ओलीको भन्दा पनि बढी गफ हो।
यति मात्र हो र अझ सलमान खानलाई भेट्छु भन्दै हुनुहुन्थ्यो।
सलमान खान दाई भनिदिन्छु म त होइन, उहाँलाई भेट्न त पाएको छैन, सायद म भेट्छु होला, बोम्बईमा जाँदैछु म। अमित भन्ने हुनुहुन्छ, अमित खान भन्ने हुनुहुन्छ, उहाँले चाहिँ कुरा गरिराख्नु भएको छ मसँग। म भेटेर आउँछु।
हो अमित खान हो फेरि यत्तिकै के जे पाए त्यो काल्पनिक अमित खान। अब ओरिजिनल सलमान खान भेट्नु त अब सम्झिने पानी छम्किने हो, यिनीहरूलाई चाहिँ भेट्न सक्नुहुन्छ।
क्याट्रिना क्याफसँग नि एकचोटि भेटेर आउने सोख छ।
के भन्नुहुन्छ क्याट्रिना?
अलि एक्टर हुन सिकाइदिनु पर्यो भनेर म उहाँहरूसँग शिक्षा लिन चाहन्छु।
के शिक्षा लिनुहुन्छ? एक्टिङ गर्न त आउँछ त तपाईँलाई।
30,000 जति पैसा छ है। सहयोग त गुरुले गर्नुभयो, अब मेरो लागि प्रकाश भुजेल मात्रै हुनुहुँदो रहेछ होइन।
रुको जरा।
बडीगार्ड राख्ने अनि भाइ भन्ने। प्रकाश भाइ हो, प्रकाश झाँक्री, प्रकाश झाँक्री। मेरै छोराले त प्रकाश काका भन्छ, अङ्कल भन्छ। अनि
यतिसम्म भन्यो कि चित्तै दुख्यो होइन।
हजुरलाई नराम्रो भन्यो भने मलाई खाना नहोस् के।
गेस्ट हाउस खोलेर बस्ने साथीले के केसम्म भन्यो?
प्रकाश भुजेलले म चिन्दै चिन्दिनँ, मैले खलासी भनेर चिन्छु।
सुन्नु न गुरु, यो खातेहरू मलाई चाहिँ ऋण हालिदिएको मान्छे हो, अनि त्यो भएर तिनीहरूलाई त्यो यस्तो उम्माएर राखेर बोलेको यार।
मुख अगाडि ठिक्क पार्ने, पछाडि यस्तो छ।
आरके साईले मलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ।
दाइलाई खुसी मान्नु उज्जवल उजुरी बुढा।
यो खातेहरू मलाई चाहिँ ऋण हालिदिएको मान्छे हो।
यस्तो बेहोरा देखायो भने त गाली गर्छ नि त दाइ यार।
नेपालमा भाइरल भएर गाली खाने मध्येमा तेजेन्द्र परियार एकमा पर्छ।
बिल्कुल सही कुरो।
$6,000 केही होइन, खेलाएर आएको हो हामीले भन्ने।
सचिनकै नाममा आएको पैसा हो, $6,000 आउँदैछ।
कति रे?
$6,000।
Seriously bro?
$6,000 कति हो र? त्यो 6-7 लाख त हो नि।
डलर कमाएछ भने तँलाई यत्रो धम्की देखाएको?
के ठुलो $6,000 त के ए पुरै नेपालै किन्ने रहेछ क्या भन्ने सोद्धा होला भन्दा डलर। अब म त खेलाइराखेँ मान्छे।
अब म त खेलाइराखेँ मान्छे।
बढी बढी कुरो नगर है।
म त खेलाइराखेँ मान्छे।
तेरिएमा औला मार।
हाम्रो बाबालाई यस्तो गाली नगरिदिनु होला।
स्वाटलाई गाली गरेर स्वाटलाई।
मैले त खान्छु, छोराले कमाएको पैसा एकदम खान्छु म बाउ।
हो, यस्तै गाली खाने कुरा गर्नुहुन्छ आफै।
धेरैले गाली गर्नुहुन्छ
अनि कमेन्टमा गाली गरिदिन्छन् दुई चारजनाले।
त मासाला त दमै भनेको छ सालाको खातेहरूले।
अनि दाइले भन्नुहुन्छ
हेपे, त्यही दलित भएकै कारणले।
दलित भएर भन्दा पनि हजुरको बेहोरा र गतिलो छैन क्या दाइ, त्यही भएर हेपेका।
तपाईँ खाने त अनि मेरो छोरा कमाइ।
अशोक दर्जी पनि भाइरल भएरै आएको हो त, ऊ त मजाले पढिरहेछ त, केही काण्ड आउँदैन उसको।
क्लास 8 मा पढिरहेछन्।
3 वर्ष भइसक्यो भाइरल भएको, कतिमा पढ्छन् सचिनले चाहिँ?
मलाई थाहा छैन।
देख्यौ, यसलाई केही थाहा नै छैन क्या।
तपाईँलाई थाहा छ त?
छोरा होसमा
अलि होस पाएर बोले, यो भाइलाई अलि सम्झाउनु है। दोरी खोल्या छ भन्ने नै थाहा छ, चिनो रोदी घर।
दुनियाँको दोहोरीमा मेरो दोहोरी हो, 80 लाखको गाडी हो कुनै के भन्दै फुइलाउँछ, छोरालाई बाटोमा माग्नु पठाउँछ मादर छुट।
दोहोरीमा 50% लगानी छ मेरो भन्नुहुन्छ, अनि पार्टनर हो कि को हो त्यो, त्यसले फेरि काम गर्न राखेको भन्छ।
काम गर्ने नै भनौँ।
के हो त तपाईँको काम? भाँडा माझ्ने?
भाँडा माझ्ने नै हो म।
भाँडा माझेर नबस, ए भाँडा माझेर बस्छ।
माझ्छु नि मैले। मलाई हेर्नुहोस्, धेरै तपाईँको कुरो सुन्दा एकदम रिस उठिरहेको छ।
नरिसा।
अति हुन लाग्छ मलाई, म एकदम दिमाग खराब भइरहेको लोकेसन पत्ता लाएर घरमै गएर ठटाइदिन्छु।
के गर्छस् छोरा? आइज
अगाडि झर पर्न गाह्रै हुन्छ नि, फेरि बजाइदिइहाल्छु मैले।
भेट्यो भने ठाउँको ठाउँ पञ्च हानिदिन्छु।
मलाई हान्न सके हान्नुहोस् होइन, नत्र मैले सिधै जे गर्नु पर्यो रोडमै ठाडै ढालिदिन्छु। भाइ मैले हान्ने एक बाक्सिङ हान्ने भने त फेरि यत्रो बाक्सिङले फेरि मर्ला। मैले चाहिँ नि हान्दिनँ।
ओइ!
दाँत साँत पुरै एकै ठाउँ कचाकुचुक पारिदिनु नपरोस् फेरि।
रिस उठाछस् नि माछिक्ने पख।
के गर्नुहुन्छ?
तँलाई मार्न आउँदैछ लिउ बुध।
मार्नुहुन्छ मलाई?
तिमीलाई मारिदिन्छु ब्रो, मारिदिन्छु। मर्छस् अब के गर्छस्? डरा छ अहिले त होइन?
मलाई के को डर?
डरा डरा।
मलाई कसैको डर छैन। मलाई गोली हानोस्, मलाई तरबार हानोस्।
अब खानेवाला छस् कट्टा बुझिस्।
खुकुरी सुकुरी हान्ने, तरबार सरबार हान्ने काम गर्छन् कि भन्ने डर हो।
खुकुरी हानिदिन्छु र
तिमी सक्दैनौ, यो ठुलो कुरा नगर।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन मलाई।
के रे?
तपाईँको शैली त यो।
मर्नु भाइ।